हेलो गाइज, अबबाट चाहिँ हामीले सर्भाइभल सिरिजको साथसाथै हामीले स्काई ब्लक सिरिज पनि अगाडि लानेछौँ। आजबाट चाहिँ हामी स्काई ब्लक खेल्न सुरु गरेका छौँ। म र अर्को साथी खेल्दैछौँ है। अनि त्यसपछि चाहिँ हामी ड्र्यागन मार्न सक्छौँ कि सक्दैनौँ यो स्काई ब्लकमा हेरौँ, हेर्दै जाऊँ। ल अब ढिला नगरिकन भिडियो सुरु गरौँ र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। ल भिडियो चाहिँ सुरु गरौँ। ल गाइस, अब चाहिँ सुरु गरौँ है। मैले सबभन्दा पहिला चाहिँ यो ट्रीलाई ब्रेक गर्छु भने चाहिँ सुकल्याणले चाहिँ उता गएर कोबल स्टोन जेनेरेटर गराउँछन्। अनि चेस्टमा चाहिँ लाभा र वाटर पहिले दिएको हुन्छ कोबल स्टोन जेनेरेटर गराउनको लागि। यदि त्यो भएन भने त हामी अगाडि बढ्नै सक्दैनौँ, त्यही भएर त्यो चाहिँ त्यहाँ पहिले दिएको हुन्छ। हेर्न सक्नुहुन्छ यिनले गराउँदैछन् भने मैले चाहिँ हल्का टुल्सहरू गराउँदैछु। वुडको टुल गराऊँ पहिला, अनि त्यसपछि पछि स्टोनको टुल गराउनुहुन्छ स्टोन आएपछि। ल गाइज, हेर्न सक्नुहुन्छ हाम्रो जेनेरेटर पनि रेडी भइसकेको छ। अब चाहिँ म छिटो क्राफ्टिङ टेबल गराउँछु, अनि त्यसपछि क्राफ्टिङ टेबललाई यहीँ प्लेस गरिदिन्छु। अनि त्यसपछि स्टिक गराउँछु, स्टिक गराएपछि वुडन पिक्याक्स गराउँछु र यो माइन गर्न सुरु गर्छु। ल गाइज, हेर्न सक्नुहुन्छ हाम्रो फर्स्ट स्टोन आइसकेको छ, कोबल स्टोन हामीले पाइसकेको छौँ भने अब यसले चाहिँ मैले ठ्याक्क तिन चारवटा गराएपछि चाहिँ अब स्टोनको टुल्स गराउन सुरु गर्छु गाइज। हेर्न सक्नुहुन्छ हाम्रो राम्रोसँग काम गरेको छ जेनेरेटरले। ल गाइज, हामी यति भएपछि चाहिँ मैले टुल्स गराउँछु। सुरुमा चाहिँ एउटा पिक्याक्स गराउँछु स्टोनको, अनि यो चाहिँ मैले तिनलाई दिन्छु। तिनले यहाँ माइन गर्दै गर्छन् भने चाहिँ म चाहिँ हल्का बेस बढाउनेतिर लाग्छु। एकदम ध्यान दिँदै दिँदै गर्नुपर्छ गाइज, यदि खस्यो भने सिधै आफूसँग भएको दामी दामी आइटमहरू पनि पुरै हराउन सक्छ। म चाहिँ एउटा सभेल गराउँछु र यो डटहरूलाई राम्रोसँग निकाल्छु। हामीले अझै बेस ठुलो गराउनु पऱ्यो क्या। अनि माथि जुन ट्रीको लिभ्सहरू छ त्यो लिभ्सबाट चाहिँ हामीले स्याप्लिङ लिनुपर्छ। स्याप्लिङको लागि चाहिँ हल्का एरिया गराउनुपर्छ गाइज, यदि एरिया भएन भने त्यो सिधै तल झर्छ। अनि हामीलाई अनि वुडको माध्यमै हुन्न, हामीलाई वुड एकदम चाहिन्छ गाइज। हेर्न सक्नुहुन्छ मैले बेस गराउँदैछु। डट ब्लकहरू राम्रोसँग एउटा तल खस्यो भने हामीलाई नै घाटा हो, त्यही भएर चाहिँ एकदम केयरफुल तरिकाले गर्दैछु मैले। एकदम रिस्क छ, हेर्न सक्नुहुन्छ। यदि म यहाँ खसेँ भने हाम्रो यत्रो धेरै डटहरू पुरै हराउँछ। डट भन्ने यो स्काई ब्लकमा एकदम इम्पोर्टेन्ट छ, खाना बनाउनको लागिदेखि लिएर रुखको लागि सबै धेरै जसोको लागि चाहिँ हामीलाई डट ब्लक चाहिन्छ भने यिनले चाहिँ तल गएर बेस गराउन लगाइसकेका छन्। अनि मैले नि अब यहाँ केही गर्नु पर्यो। तिनले बेस गराउँदा गराउँदा खसेर मरिदिएर ल यस्तै हुन्छ गाइजलाई, हेर्न सक्नुहुन्छ। यदि केयरफुल भइएन भने हामीले ल्याएको सामान जति सब हराउँछ, त्यही भएर चाहिँ एकदम केयरफुल हुनुपर्छ। धन्न यिनले बकेट भित्र राखेको रहेछन्, त्यही भएर चाहिँ बकेट गएन। यदि यिनले भित्र नराखे पर अहिले यिनी मर्दा साथ बकेट पनि मर्थ्यो, ए मर्थ्यो रे, बकेट पनि हराउँथ्यो। त्यही भएर चाहिँ एकदम केयरफुल हुनुपर्छ गाइज। मैले चाहिँ बेस गराउँदैछु यहाँ। ल बेस हल्का फुल्का भन्ने ठुलो भइसकेको छ गाइज। अनि चाहिँ मैले अब यो लिप्सहरू पुरै गर्छु, पुरै ब्रेक गर्छु। अनि त्यसपछि यहाँबाट स्याप्लिङहरू पाएको छु, हेर्न सक्नुहुन्छ दुईवटा। अनि हल्का फुल्का बेस पनि ठुलो भइसकेको छ हाम्रो। अनि त्यसपछि मैले यो दुइटै स्याप्लिङलाई रोपिदिन्छु यहाँ र यहाँ। ल हेर्न सक्नुहुन्छ यो यति भएपछि हामीले वुड अझै पाउन चान्स धेरै छ। दुईवटा भइसक्यो, दुईवटाबाट तिनवटा चारवटा हुँदै हुँदै धेरै धेरै हुँदै जान्छ स्याप्लिङहरू। अनि त्यसपछि चाहिँ हामीलाई डट पनि चाहिन्छ। डट ल्याउने कुनै आइडिया होला पछि सोचौँला। अहिले चाहिँ मलाई मप्स के जुन अब यत्रो गरेपछि खेतीपाती गर्नु पर्यो। खेतीपाती गर्नको लागि हामीलाई बोन चाहिन्छ। बोनको लागि एउटा प्लेटफर्म गराउनुपर्छ। हामीले उता क्याक्टस लिन नै जान छ। आज धेरै काम छ गाइज। आज हामीले एउटा के अरे विटको लागि चाहिँ क्रप्सहरू चाहिन्छ, हामीले चाहिँ त्यो गर्न छौँ गाइज। अनि त्यसपछि मैले हल्का एक्सटेन्ड गर्दैछु। हामीलाई सबभन्दा मेन चाहिने भनेको अब बोन हो। बोन चाहिँ हामीलाई दिन्छ स्केलेटनले दिन्छ। त्यही भएर चाहिँ मैले यहाँ स्पन एरिया गराएको छु, कोबल स्टोन राखेर स्केलेटन यहाँ आउन सक्छ मप्सहरू, त्यही भएर चाहिँ मैले यहाँ त्यो गराएको छु भने यिनले चाहिँ यहाँ माइन गर्दैछन् कोबल स्टोनको लागि। हेर्न सक्नुहुन्छ गाइज, हाम्रो बेस पहिलाभन्दा कति ठुलो भइसकेको छ। अनि त्यसपछि चाहिँ म हल्का यो नि ब्रेक गर्छु। ओए यहाँबाट लाभा आइसकेको छ गाइज, म यहाँ लाभामा गइसकेको छु। मसँग दुईवटा डट छ।
ल गाइज हेर्न सक्नुहुन्छ यति रिस्क भयो भने यसरी मरिन्छ। मरेपछि हेर्न सक्नुहुन्छ दुईवटा डटको नोक्सान भइसकेको छ, दुईवटा डट अनि त्यहाँबाट एउटा सर्ट गइसकेको छ लाभामा गएर। त्यही भएर चाहिँ यस्तो रिस्क लिन हुन्न गाइज। ल यति भएपछि भयो। अब बिहान हुने अनि त्यसपछि मब्स आउनेको वेटिङमा मात्र छु। यिनले यहाँ मलाई दिइसकेका छन् भने यो मब्सको लागि म अझै ठुलो गराउँछु एरिया। यहाँ यो स्ल्याब्समा चाहिँ मब्सहरू स्पन हुँदैनन् क्या, त्यही भएर चाहिँ मैले कबल स्टोनको एउटा प्लेटफर्म जस्तो गराएको छु, हेर्न सक्नुहुन्छ। यहाँ तिम स्केलेटन चाहिएको, स्केलेटन आएपछि हामीले बोन आउँछ, बोनबाट बोन मिल गराइन्छ अनि ग्रासमा बोन मिल गर्ने बित्तिकै हामीले चाहिँ सिडहरू पाइन्छ। सिडबाट चाहिँ हामीले एग्रिकल्चर सुरु गर्न सक्छौँ, हामीले रोप्न यताउता गर्न सुरु गर्न सक्छौँ। त्यही भएर चाहिँ उता अगाडि हेर्न सक्नुहुन्छ पानी पनि छ क्याक्टस फार्मतिर। हामीले त पानी ल्याएर अनलिमिटेड सोर्स गराउन सक्छौँ पानीको, त्यही भएर चाहिँ हामीलाई उता पनि जान छ गाइज। त्यही भएर म यहाँ दुईवटा जेनेरेटर भयो भने झन् सजिलो हुन्छ नि त, अनि पानी भयो भने झन् सजिलो हुन्छ हामीलाई। त्यही भएर चाहिँ मैले यहाँ थिम यो मिलाइदिन्छु र अनि उता क्याक्टस फार्मतिर जानको लागि रेडी हुनु पऱ्यो गाइज। अब क्याक्टस फार्मतिर जानुपर्छ। यहाँ एरिया पनि यस्तो डर लाग्ने छ, कुन बेला खसौँला भन्ने हुन्छ, त्यही भएर चाहिँ एरिया पनि हल्का बढाउनु पर्छ। ल गाइज म चाहिँ क्याक्टस फार्मतिर क्याक्टसतिर जान चाहिँ रेडी भइसकेको छु। हामी अब क्याक्टसतिर जाँदै गरौँ। त्यति बेरसम्म सुकल्यानले चाहिँ त्यहाँ माइनिङ गरिरहेका हुन्छन्। ल गाइज हेर्न सक्नुहुन्छ म लगभग लगभग पुग्न लागिसकेको छु। अब धेरै छैन त्यहाँ पुग्नको लागि। म चाहिँ गएर फेरि कबल स्टोनको स्ल्याब्स गराएर लिएर आउँछु। तिनले त्यहाँ माइन गर्दैछन्। यिनको काम भनेको आज माइन गर्ने मात्र भएको छ। मैले चाहिँ हल्का बेस बढाउँदैछु। यो तलको नचाहिनेबाट चाहिँ मैले डटहरू लिएको छु। केही पनि रिस्क लिँदै लिँदैन, आरामले जान्छु। अनि त्यसपछि यो डट ल्याएको जति म सब चेस्टमा हालिदिन्छु। हेर्न सक्नुहुन्छ हामीले यहाँ चाहिँ सब सामानहरू राखेका छौँ र यिनले यहाँ माइन गर्दैछन्। यिनले मलाई कोबल स्टोन दिइसकेछन्, 15वटा दिएछन् भने चाहिँ हामी त्यहाँसम्म पुग्न सक्छौँ होला गाइज। यतिवटा भएपछि ल जाम, अब छिटो छिटो क्याक्टस जाम। त्यहाँदेखि पानी पनि छ, पानी ल्याएर अनलिमिटेड सोर्स गराउनुपर्छ गाइज। ल हेर्न सक्नुहुन्छ म यहाँदेखि पुगेँ। स्टोन स्यान्ड स्टोन रहेछ, त्यही भएर चाहिँ यो तल खस्दैन, यसमा चाहिँ ढुक्क भयौँ हामी। अनि त्यसपछि चाहिँ अब छिटो छिटो तलपट्टि एउटा बेस गराउनु पऱ्यो नि त, त्यही भएर चाहिँ मैले तलपट्टि बेस गराउनुतिर लागेँ। मेरो फेरि सकेको छ, म गएर फेरि लिएर आउँछु। यो यत्तिकैमा मेरो लाइन पनि गयो गाइज, हेर्न सक्नुहुन्छ। लाइन गएर ट्याक्क म फेरि जोइन भएको छु। तिनले चाहिँ त्यति माइन गर्दै थिए। लाइन पनि लास्टै जाने आउने जाने आउने भइरहेको छ क्या, त्यही भएर चाहिँ लाइन जाने आउने भइरहेको छ। लाइन जाने आउने भएको कारणले चाहिँ म राम्रोसँग यहाँ उस गर्न सकेको छैन। यिनले चाहिँ यत्रो धेरै माइन गरिसकेछन् भने हाम्रो लागि अब इनफ भइसक्यो। हेर्न सक्नुहुन्छ 2 स्ट्याकभन्दा बढी हामीले स्ल्याब्स पाइसकेका छौँ। मैले यो गएर उतापट्टि गराउँदैछु भने तिनी फेरि तल खसेर मरेका छन्। ल हेर्न सक्नुहुन्छ लगभग लगभग हामीले कम्प्लिट गरिसक्यौँ। ल यति भएपछि त रिस्क हुँदैन नि त। अब तल भित्रभित्र पार्ट पनि हल्का कम्प्लिट गरिदिइसकेको गाइज, हेर्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै आरामले नआत्तिकन यति भएपछि यो कम्प्लिट भयो। पहिला माथि जाऊँ, यहाँ पानी रहेछ, अनलिमिटेड सोर्स हुन्छ भने यहाँ यसमा 3टा चेस्ट अनि यत्रो धेरै स्याप्लिङ, अनि त्यहाँबाट माथिपट्टि चाहिँ सिड पनि रहेछ त। ल माथिपट्टि यति भएपछि त भइगयो नि हामीलाई। त्यही नै एउटा सिडले हुन्न, हामीले अझै निकाल्छौँ। ल गाइज हेर्न सक्नुहुन्छ हामीले अब अझै एउटा लाभा बकेट पायौँ भनेपछि दुईवटा जेनेरेटर हुन्छ स्टोनको, कोबल स्टोनको। त्यसपछि चाहिँ दुईजनाले एकदम एकदम छिटो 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 निकाल्न सक्छौँ कोबल स्टोन। त्यही भएर चाहिँ अब हामीले यहाँ भएको सबै सामान लिएर जान्छौँ। हेर्न सक्नुहुन्छ लाभादेखि लिएर क्याक्टसदेखि लिएर स्यान्ड पनि लिएर जान्छौँ भने म चाहिँ उता गएर बकेट लिएर आउँछु। सबै सामानलाई भित्र पनि राखिदिन्छु। यो रुख पनि ठुलो भइसक्यो गाइज, हेर्न सक्नुहुन्छ अगाडि अँधेरो नि हुन थालिसक्यो। अहिलेसम्म मब्स चाहिँ स्पन भएको छैनन्। म चाहिँ सबै भित्र राखिदिन्छु। आफूलाई नचाहिने जुन चाहिँ एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट सामान हुन्छ, जुन चाहिँ पछि हामीले पाइँदैन त्यो चाहिँ भित्र राखिन्छ, जुन चाहिँ हामीले पछि पाउन सक्छौँ। जस्तै यो सानो सानो आइटमहरू चाहिँ मैले इन्भेन्ट्रीमै लिएर हिँड्छु। अब पहिला चाहिँ यो रुखहरू हल्का क्लियर गरौँ। यहाँ आगो लगाइसक्यो, हेर्न सक्नुहुन्छ लाभा छ तल, अँधेरो भइसक्यो। हामीले बेड पनि गराउनु पर्ने हो, तर मब्स नै स्पन हुन्न नि, त्यही भएर हामीलाई बेड पनि चाहिँदैन। बेड गराउनको लागि हामीलाई स्पाइडर मारेर स्टिङ लिएर बेड गराउनु पर्छ भने गाइज अगाडि म चाहिँ पानी लिन गइरहेको छु। अँधेरो भइसक्यो। यो पानी कलेक्ट गरिसकेँ गाइज, हेर्न सक्नुहुन्छ। म चाहिँ यो पानी लिएर गएर फेरि बकेटमा राखिदिइहाल्छु, रिस्क चाहिँ लिने नै होइन क्या। तिनले चाहिँ त्यहाँ माइन गर्दैछन्, हेर्न सक्नुहुन्छ यिनले माइन गर्दैछन् भने म चाहिँ त्यो स्यान्ड अब गराउनुपर्छ। म चाहिँ हल्का प्लेटफर्मलाई अझै ठुलो गराउँदैछु। तिनी फेरि खसेर मरेका छन्, तिनी चाहिँ जानी जानी खसेका होइनन्, जस्तो हङ्गर लाग्यो भने अब हामीसँग खानेकुरा केही पनि छैन, अनि त्यही भएर चाहिँ सिधै तल खस्यो भने हाम्रो फुल भएर आउँछ नि त, त्यही भएर नयाँ रिसेट हुन्छ, त्यही भएर हामी मरेको मरे गरेका छौँ। भने अगाडि क्रिपर देखेको छ भने यहाँ ती मब्स स्पन भएको छ, त्यहाँ नजिक भएर नभएको हो कि भन्ने सोचले चाहिँ अब मैले चाहिँ यतातिर एउटा प्लेटफर्म गराउने विचारमा छु। एउटा मब्स स्पनर भन्नाले एउटा कबल स्टोनको प्लेटफर्म गराउँछु, जस्तो त्यहाँ अगाडि गराएको थिएँ मैले। यहाँ चाहिँ मब्स स्पन भइसकेको छ। मैले यो चाहिँ हल्का ठुलो गराइसकेको बाटो पनि यति भएपछि हल्का रिस्क कम हुन्छ। अनि मैले यहाँ हामीले चाहिँ यहाँ भएको सबै स्यान्डहरू कलेक्ट गरिसक्यौँ। तलको दुलो पनि पुर्दै पुर्दै बिस्तारै बिस्तारै आनन्दले लगाइ हामी चाहिँ त्यताको सब स्यान्ड कलेक्ट गऱ्यौँ र आएर चाहिँ चेस्टमा राखिदिन्छौँ। जे पाउने एकदम इम्पोर्टेन्ट पाउने बित्तिकै चेस्टमा राखिदिइहाल्छौँ। यदि हामी मऱ्यौँ भने नि, झुक्केर खसेर मऱ्यौँ भने नि यो नजाओस् नहराओस् भनेर। लगाइ हेर्न सकिन्छ। मैले यो प्लेटफर्ममा चाहिँ केही पनि स्पन भएन, मैले चाहिँ यो ब्रेक गर्छु। अनि त्यसपछि चाहिँ कबल स्टोन जेनेरेटर पनि गराउनु पर्यो त्यही ठाउँमा। अनि हल्का हेर्न सकिन्छ यो बाटो कस्तो रिक्सवाला छ, यसलाई नि हल्का पुरेर राम्रो गराउनु पर्यो। त्यही भएर चाहिँ सबभन्दा पहिला चाहिँ म यतातिर चाहिँ हल्का फुल्का ब्रेक गरिसकेको। अनि हामीले यहाँ कबल स्टोन जेनेरेटर गराउनको लागि तयारी गर्दैछौँ, हेर्न सक्नुहुन्छ। हामीसँग दुईवटा बकेटको वाटर छ भनेपछि हामीलाई त्यति दुईवटा जेनेरेटर गराउन सक्छौँ। अझै तिनवटा उस छ, लाभा छ, त्यो भनेको धेरै हो हाम्रो लागि। यहाँ जेनेरेटर गराउँदै गर्छन्। त्यति बेरसम्म म यो रुखलाई ब्रेक गर्दै गर्छु, लिभ्सहरूलाई। स्याप्लिङहरू आउँछ कि अझै हेरौँ। बिहान पनि हुन थालिसक्यो। लगाइ हेर्न सक्नुहुन्छ ट्रीलाई ब्रेक गर्दा गर्दा बिहान पनि भइसक्यो भने स्याप्लिङ तल खस्यो। मैले लिएँ, दुईवटा स्याप्लिङ पाएँ। म यिनीहरूलाई चाहिँ यहाँभित्र राखिदिन्छु। अनि उतापट्टि चाहिँ जेनेरेटर रेडी हुन लागिसक्यो। अब लाभा बकेट लगेर राख्ने हो। लगायत हेर्न सक्नुहुन्छ हल्का आधी जति रेडी भइसक्यो। हामीले अब यहाँ जेनेरेटर गराउन सुरु भइसकेको छ। एकतिर लाभा एकतिर वाटर राख्यो भने ठ्याक्कै यहाँ थियौँ कबल स्टोन जेनेरेटर दुईवटा छ हामीसँग, भनेपछि अब दुईजनाले माइन गर्न सक्छौँ। यो पनि राम्रोसँग काम गरेको छ, हेर्न सक्नुहुन्छ। ल चाहिँ अब बेस बढाउनतिर लागौँ। अनि त्यस बेस मात्र होइन, उतातिर मब्सलाई स्पन हुनेतिर नि लागौँ होइन। म चाहिँ एकचोटि मर्छु किनकि मेरो हेर्न सक्नुहुन्छ खाना कम भइसकेको छ। मरेर आएँ भने ल हेर्नुहोस् मेरो खाना फुल भइसकेको छ। अब यही गर्ने त होला नि, हामीसँग जतिखेरसम्म खाना हुन्न त्यतिखेरसम्म मर्ने आउने गरिरहने हो। अनि मैले सब सामान लिइसकेँ आफूले। अनि चाहिँ अब हामीले माइन गर्न अनि त्यसपछि एउटा स्केलेटनको लागि हल्का के स्पन हुने एरिया गराउनतिर लाग्नुपर्छ। लगाइ जब चाहिँ म चाहिँ माइन गर्नतिर लाग्छु हल्का एकछिन। सबभन्दा हामीलाई चाहिने भनेको इम्पोर्टेन्ट भनेको यही कबल स्टोन हो। माइन गर्दा गर्दा पछाडि रुख पनि ठुलो भइसक्यो, हेर्न सक्नुहुन्छ। एउटा अब यसको पिक्याक्स गराउँछु, यो रुखलाई नि ब्रेक गर्नुपर्छ क्या हो। अनि मैले सबै ब्रेक गरेँ, हेर्न सक्नुहुन्छ मसँग 5वटा स्याप्लिङ छ।
यसलाई नि यहाँ राखेँ, हामीसँग स्याप्लिङको कमी छैन। अनि म यो उसलाई त्यत्तिकै राखिदिएको छु। हामीले प्लेटफर्म नै हल्का ठुलो गराइसकेको छौँ गाइज। अब यहाँ चाहिँ आएर माइन गर्नु पर्यो कबल स्टोनलाई। हल्का धेरै माइन गरेर चाहिँ अनि उता गएर चाहिँ एउटा प्लेटफर्म गराइहाल्छु म। हामीलाई मप्सहरू चाहिएको छ। ओए यहाँ चाहिँ यस्तो खाल्टो छ हेर्न सक्नुहुन्छ, यो पनि पुर्न पर्यो यार। म धन्न खसेको, यदि म खसे भए यत्रो 40वटा जति चाहिँ सबै गायब हुन्थ्यो। ल गाइज हामीसँग 49वटा छ कबल स्टोन, त्यसपछि चाहिँ 48वटा स्ल्याब्स भइसकेको छ। म चाहिँ यो हल्का फुल्का मिलाउँछु। लास्टै डर लाग्यो यहाँ चाहिँ, यदि म अघि खसे भए मरिन्थ्यो नि त। त्यही भएर चाहिँ म यो प्लेटफर्मलाई हल्का ठुलो गराउँछु। अनि यतातिर आएर चाहिँ जुन ठाउँमा अघि नै स्यान्ड थियो त्यो ठाउँमा आएर चाहिँ मैले यहाँ चाहिँ मप्सहरू स्पन हुनेको लागि एरिया गराउँदैछु गाइज। हल्का टाढा चाहिँ स्पन हुने रहेछन् क्या, त्यहाँ नजिक भएर चाहिँ नहुने रहेछ नि, त्यही भएर चाहिँ मैले हल्का टाढातिर गराउँदैछु। स्ल्याब्समा स्पन हुन्न, त्यही भएर मैले कबल स्टोनै राखेर गराएको छु, हेर्न सक्नुहुन्छ। ल गाइज लगभग लगभग मैले कम्प्लिट गरिसकेँ, मसँग भएको जति सबै हालिसकेँ र अँध्यारो नि भइसक्यो। मेरो लाइन गएर म फेरि जोइन भइसकेको छु भने चाहिँ यहाँ तिमी हेर्न सक्नुहुन्छ एउटा एरो छ भनेपछि यहाँ तिमी बोन स्पन भएको, के अरे स्केलेटन स्पन भएको रहेछ। मेरो चाहिँ लाइन आउने जाने भएको छ, त्यही भएर चाहिँ हल्का राति भइसकेको रहेछ, हामी बिहान छोडेको थियौँ। ल हेर्न सक्नुहुन्छ मेरो 17वटा अझै लाएकै रहेनछ लाइन गएर। मैले यो सबै नै लगाइदिन्छु यहाँ, अनि त्यसपछि गएर अझै लिएर आएर यो फुल कम्प्लिट गर्नुपर्छ गाइज। अघि मैले यो 17वटा जति लाएर गएको थिएँ, लाइन गएर चाहिँ त्यस्तै भयो। म चाहिँ गएर अझै लिएर आउँछु कोबल स्टोनहरू, तिनले माइन गर्दै थिए। यहाँ थियौँ अझै अर्को रुख पनि ठुलो भइसकेको रहेछ। हामीले यतातिर फर्नेस अनि त्यसपछि चेस्ट ए के अरे क्राफ्टिङ टेबल यतैतिर ल्याएर राखेका छौँ। यहाँ चेस्टमा हेर्न सक्नुहुन्छ 64वटा जति भइसकेको छ भने मैले यो सबै लिएर राखिदिन्छु भने अगाडितिर जस्तो सोचेको त्यस्तो भइसकेको छ। हेर्न सक्नुहुन्छ दुईवटा क्रिपर दुईवटा स्केलेटन स्पन भइसकेका छन्। अब हामी लड्ने कसरी, मसँग न सिल्ड छ न केही छ। सिल्डको लागि आइरन चाहिन्छ, आइरन पनि छैन भने केही भएन। गन पाउडर हामीले पाइसकेका छौँ। अब हल्का फुल्का अब सजिलो हुन्छ हामीले अब बोन मिलको लागि। यति भएपछि त ढुक्क भयो नि त, अब यहाँ थिम स्पन हुन्छ भन्ने। त्यही भएर चाहिँ अब म यो प्लेटफर्ममा अझै ठुलो गराउँछु गाइज। यति भएपछि त ढुक्क भयो क्या, त्यहाँदेखि स्पन हुन्छ भनेर। ल म चाहिँ तल भोक लाग्यो हेर्न सक्नुहुन्छ, मेरो हेल्थ पनि थिएन, त्यही भएर चाहिँ म खसेर मरेको छु। एकचोटि फेरि हेर्न जानु पऱ्यो त्यता कतिवटा स्पन भएछन् भनेर, जाऊँ न हेर्न। ल गाइज भए भर्खर स्पन भएछन्, त्यहाँ कति धेरै हो। ल हेर्न सक्नुहुन्छ त्यहाँ कति धेरै स्पन भइसकेका छन् र जम्बी मेरो पछि आइसकेका छन्। जम्बीबाट आइरन पनि पाइने चान्स धेरै हुन्छ, त्यही भएर ल यिनी खसेका। आइरन पाइने चान्स धेरै हुन्छ। हामीले चाहिँ आइरन खोज्ने ट्राई, आइरन आउँछ कि भन्ने सोचमा छौँ। एउटाले सबेल लिएर आएको छ त पछाडिकोले, मलाई मार्छ के अरे यसले। सिल्ड भए पर दामी हुन्थ्यो। तिन तिनवटा छन्, सकिन्न। ल म मरेँ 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 मरेँ। ल गाइज म फेरि मरेको छु, जम्बीले मारेको छ भने यिनले जम्बीलाई मारिसके। यिनले हामीले यहाँ बेस गराएको छौँ भने फेरि क्रिपरले पड्काएर मारिसक्यो गाइज, हेर्न सक्नुहुन्छ। मोर्नी त कति भएको छ भएको छ, मोर्नी बाँच्ने यस्तो भइरहेको छ। जतिहेरसम्म हामीसँग एकदम राम्रो राम्रो टुल्सहरू हुन्न त्यतिहेरसम्म यस्तै मोर्नी चाहिँ भइरहन्छ। खाना पनि छैन, त्यसको लागि मर्न पनि पर्छ। त्यही भएर चाहिँ एकछिन कबल स्टोन माइन गर्छौँ अनि त्यसपछि फेरि गएर त्यहाँदेखि गराउँदै गर्छौँ गाइज। मलाई सोर्ड चाहियो। हामीले चाहिँ यहाँदेखि यस्तो ब्लक गरेर राखेका छौँ, हेर्न सक्नुहुन्छ गाइज। ल अब यिनीहरूलाई मार्न सुरु गर्छौँ। मैले चाहिँ हान्न सक्दिनँ, हान्यो भने फेरि यिनलाई लाग्छ नि त, त्यही भएर नहानेको।
ल यसले आइरन झारे गाइज। ल हेर्न सक्नुहुन्छ आइरन झारिदिइसकेको छ। अब हामीले सिल्ड गराउनको लागि आइरन पाइसकेका छौँ। अगाडि हेर्न सक्नुहुन्छ क्या धेरै जम्बीहरू छन् यार। जम्बी र स्केलेटन र क्रिपरहरू कति धेरै हो क्या त्यहाँ। आजै गराएको बेस आजै क्रिपरले फुटाल्छ जस्तो लाग्यो मलाई। ल हेर्न सक्नुहुन्छ आइरन पाइसकेका छौँ। म चाहिँ गएर सिधै सिल्ड गराएर लिएर आउँछु। बिहान पनि भइसक्यो गाइज लगभग लगभग। अब त्यो सबै स्केलेटनहरू जलेर मर्छन् अनि जलेपछि चाहिँ हामीले बोनहरू पाउने चान्स धेरै छ। बोन अनि त्यहाँबाट एरो। ल मलाई यसले आक्रमण गर्यो। ल इन्डरम्यान हो क्या, इन्डरम्यान पनि स्पन भइदिएर त्यहाँ। अगाडि हेर्न सक्नुहुन्छ दुईवटा इन्डरम्यान स्पन भएको छ। ए त्यसको आँखामा हेऱ्यो भने त सिधै फायर भएर आउँछ म त्यो हेर्नुहुन्न। ल यिनीहरू जल्न पनि सुरु गरे गाइज। ल अब चाहिँ यिनीहरू जलेर मर्छन् भने यो क्रिपरहरूलाई चाहिँ के गर्ने, यत्रो धेरै छन् हेर्न सक्नुहुन्छ, 10-15वटा भन्दा बढी छन् यहाँ क्रिपरहरू। स्केलेटन त सबै जलेर मर्दै छन्, क्रिपर पनि एउटा दुइटा खसिसकेका छन्। लगभग लगभग सबै मरिसकेका छन्। म चाहिँ नजिक जान्छु अब बोन लिनको लागि। ल यो मर्न हो छिटो, यसले मलाई हान्यो, ओए मलाई लाग्यो। ल मैले इन्डरम्यानलाई हेरेँ क्या, हेरेछु ल झुक्केर हेरिदिएछु यार, मलाई यहाँ मार्ने भयो। के भन सिल चाहिँ यहीँ हुन्छ, म चाहिँ मरेँ। यसलाई चाहिँ म धक्का लिएर मारिदिन्छु यार, तल खसालिदिन्छु। यसले मलाई मारेको होइन, बदला त लिनै पर्यो। जा तल जा, बाई बाई। यो चाहिँ मऱ्यो। अब चाहिँ जाऊँ, अब भयो भरको त्यहाँ कलेक्ट गरौँ। ल हेर्न सक्नुहुन्छ अगाडि मैले बोन देखिरहेको छु। बोन पाइसक्यौँ हामीले। अब बोन मिल गराउने अनि त्यसपछि खेती गर्न सुरु गर्ने गाइज। यिनीसँग पनि बोन रहेछ, हेर्न सक्नुहुन्छ। हामीसँग लगभग बोनको कमी हुन्न। अब चाहिँ म गएर यसको बोन मिल गराउँछु र सिड खोज्न सुरु गर्छु। गाइज हामीले सिड पाउन सुरु गरिसक्यौँ। सुरु त गरे होइनौँ तर अब हामीले पाउँछौँ। Seed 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 seed. ल एउटा पाएँ। अनि हल्का फुल्का डट पनि राख्छु गाइज। ल यहाँबाट पानी आयो, पानी आयो, ल ढाक्नुपर्छ। यिनले आएर ढाकिदिइसक्यो गाइज, हेर्न सक्नुहुन्छ। हामीसँग अब सबै छ। अब हामीले फार्म गर्न के अरे फार्म गर्न सुरु गर्न सक्छौँ। हामीसँग सिड पनि छ, अनि त्यसपछि अनि वाटर पनि छ, अनि त्यसपछि चाहिँ डट पनि छ। अनि त्यसपछि म हल्का फुल्का कबल स्टोन माइन गर्छु। अनि त्यसपछि यतातिर स्ल्याब्स ल्याएर यो गराउन सुरु गर्छु। यहाँ चाहिँ मैले एउटा प्लेटफर्म जस्तो गराउँछु गाइस स्ल्याब्सको, किनकि मब्स स्पन हुन म चाहन्न त्यहाँ थिएँ, त्यही भएर चाहिँ स्ल्याब्सको गर्दैछु। माइन गर्ने जाने, प्लेटफर्म गराउने, फेरि आउने, माइन गर्ने जाने, प्लेटफर्म गराउने, यस्तो भइरहेको छ। हेर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ चाहिँ अब उस गराउन सुरु गरिसकेको छु, वाटरको अनलिमिटेड वाटर सोर्स। यहाँ चाहिँ यो राखिदिने, यो पनि भयो। अब बकेट लिएर आउँछु। यो दुईवटा बकेट छ हो। यहाँ चाहिँ मैले यो लाभालाई किन लिएँ भन्ने मलाई अहिलेसम्म दिमागमा आएको छैन। के सोचेर लाभालाई उठाएर ल्याएको छु त्यो चाहिँ मलाई अहिलेसम्म थाहा छैन गाइज। एउटा यहाँ तिमी राखिदिने, एउटा चाहिँ यहाँ तिमी राखिदियो भने अनलिमिटेड वाटर सोर्स हाम्रो रेडी भइसकेको छ गाइज। यो लाभा चाहिँ मैले किन ल्याएँ, के सोचेर ल्याएँ त्यो चाहिँ मलाई अहिलेसम्म मलाई थाहा पनि छैन होइन। हेर्न सक्नुहुन्छ यो पर्फेक्ट भइसकेको छ हाम्रो वाटर सोर्स। दुईतिर मिलाइसकेको छु भने म चाहिँ डटहरू लिएर जान्छु। डटहरू लिएर गएर चाहिँ अनि हाम्रो फार्म गराउन सुरु गरिहाल्छु। विट फार्म 10वटा जति रहेछ। यहाँबाट सुरु गर्नु पर्यो, दुईवटा तिनवटा 4 5 6। उतापट्टि चाहिँ मब्सहरू आइसकेका छन्, स्पन भइसकेका छन्, जुन चाहिँ हाम्रो लागि एकदम राम्रो नै हो भनौँ। एउटा मब्स फार्म पनि गराउनु पर्यो यार एउटा। ल गाइज, लगभग लगभग कम्प्लिट भइसकेको छ हाम्रो फार्म पनि, हेर्न सक्नुहुन्छ। अब चाहिँ मैले स्ल्याब्स गराउँछु अनि ल र सबै स्ल्याब्सहरू त्यहाँ लगेर राखिदिन्छु। प्लेटफर्म अझै ठुलो गराउँछु। यहाँथि माथि जानको लागि एउटा ल्याडर जस्तो भइसकेको छ। अब चाहिँ म यो बेस ठुलो गराउन ट्राई गर्छु, अझै ठुलो गराउँछु। अनि त्यहाँ डट ल्याएर पनि राखिसकेको छु, हेर्न सक्नुहुन्छ गाइज। मैले लगभग एउटा स्टेज पुरै पार गरिसकेको छु भने अब मैले चाहिँ अब मलाई चाहिएको भनेको बकेट, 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 त्यसपछि सिड, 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 सिडै देखेन क्या मैले। त्यहाँदेखि केही भएन, पहिला चाहिँ गएर यो वाटर सब राखौँ, अनि त्यसपछि एउटा स्ल्याब्स पनि लिएर जाऊँ। स्ल्याब्स यहाँ छ। अनि त्यसपछि चाहिँ बिच थियौँ, बिच त छैन, हल्का यहाँ थियौँ, यस्तो गर्छु, तलपट्टि स्ल्याब्स राखिदिन्छु, माथिपट्टि वाटर राखिदिन्छु। त्यसपछि हामीलाई चाहियो वे, के हो त्यसको नाम, त्यही चाहियो हामीलाई। कबल स्टोन 3टा जति रहेछ। हाम्रो वाटर बकेटको काम भयो, यो लियो। त्यसपछि यसलाई वे, स्टोनको वे गरौँ, वे। अनि त्यसपछि सिड लिगौँ, 10वटा जति छ गाइज, हेर्न सक्नुहुन्छ। सिड भएपछि चाहिँ अब सुरु गरौँ फार्म गराउन। यस, ल हेर्न सक्नुहुन्छ गाइज, हाम्रो यो फार्म पनि रेडी भइसकेको छ लगभग। ल गाइज, हामीले फार्म गर्न नि सुरु गरिसक्यौँ। एउटा विट पनि आइसक्यो गाइज, हेर्न सक्नुहुन्छ। ल गाइज, यति भएपछि त हाम्रो फार्मको सुरुवात भइसक्यो। केही न केही धेरै अगाडि जान छ हामीलाई, त्यही भएर चाहिँ यो सुरुवात गर्दैछौँ हामीले। मैले चाहिँ अब उस पनि गराउनु पर्यो एउटा, त्यसैको साइडमा चाहिँ के गरे सुगर क्यान फार्म पनि गराउनु पर्यो। अहिले चाहिँ सानो सानो गरौँला, पछि पछि मेटेरियलहरू रिसोर्सेसहरू धेरै भयो भने अझै ठुल्ठुलो गराउनु हुन्छ। त्यही भएर चाहिँ अहिले सानोबाट नै काम चलाऊँ। एक ग्यापमा पानी हाल्न हामीले स्ल्याब्स पनि ल्याउन, स्ल्याब्स नै बिर्सिरहेँ मैले। स्ल्याब्स लगेर मैले चिचिरो मिलाउँछु गाइज। ठ्याक्कै एक स्टेपमा यहाँ स्ल्याब्स राख्यो, पानी अड्काउन सजिलो हुन्छ नि त। त्यसपछि स्यान्ड राख्यो। ल अनि यसको साइड साइडमा चाहिँ यसलाई कभर गरिदिउँ। यहाँ थियौँ, मसँग वुडनको पिक्याक्स रहेछ, केही भएन अहिले यसले काम चलाऊँ। अनि त्यसपछि अर्को चाहिँ यहाँ थियौँ। ल गाइज, अब बिचमा वाटर राखौँ। म वाटर र सुगर क्यान लिएर आउँछु। मेरो फेरि लास्टै खाना कमी भइसक्यो, एकचोटि फेरि मर्न पर्ने अवस्थामा पुगिसक्यो म गाइज, एकचोटि फेरि मर्नुपर्छ। ल गाइज, मैले वाटर पनि राखेर सकिसकेँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ यो सुगर क्यानलाई राख्न सुरु गरौँ। एउटा, दुईवटा, तिनवटा, चारवटा। ल गाइज, हेर्न सक्नुहुन्छ आजको दिनमा हामीले के के गऱ्यौँ भनेर। पहिला कति सानो थियो बेस, हामीले आज यत्रो ठुलो गराइसक्यौँ होइन। अनि त्यसपछि एकचोटि म मरेर नि आइसकेँ गाइज। ल आजलाई चाहिँ यति नै होइन। यो बेस कति सानो थियो, कति सानोबाट हामीले कबल स्टोन जेनेरेटर गरायौँ। अनि त्यसपछि बेस बढाउँदै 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 जाँदाखेरि धेरै नै ठुलो गरायौँ। एउटा मब्सहरू स्पन हुने ठाउँ पनि गरायौँ। अनि त्यसपछि दुईवटा जेनेरेटर गरायौँ। अनि त्यसपछि एकतिर चाहिँ फार्म पनि सुरु गऱ्यौँ, sugar cane farm, wheat farm. ल आजलाई चाहिँ यति नै। Like, subscribe, bye bye.